दलित समुदायका 39 वटा घर भूकम्पले ध्वस्त भएपछि ज्याला र मजदुरी गरी जीविकोपार्जन गर्दै आएका यहाँका बासिन्दा गाँस र बासको समस्या झेल्न बाध्य भएका छन्। अहिले त जसो तसो गुजारा गरेका उनीहरू नजिकिएको वर्षायाममा कसरी बस्ने भन्ने चिन्ताले सताएको छ। विद्यालयको खुल्ला चौरमा आश्रय लिइरहेका उनीहरूलाई जेनतेन दिन कटे पनि रात कसरी काट्ने भन्ने फिरलो छ।
यस्तो विघ्नष्ट भएर भ्रष्टाचार भएको, कहाँ गाँस्ने थिएन बास्ने थिएन, कहाँ गएर सेतो गुराँसको स्कुलमा सुतेको, त्यहीँ पकाएर खाएर त्यहीँ सुते।
जम्मै भाङल्याङ भुङलुङ उम्रिएर कोदो आँगन त ड्याम छ हजुर। 5000 पैसा दिएको थिएँ हजुर। अहिले त्यताडी पहराकाले हो क्या 5 किलो चिउरा दिएको थिएँ। त्यही यो राहन धरन छैन हजुर। भदौमा मका घोगा आएन छैन।
अब झ्याँ भन्किने माखा भन्किने, यहाँ बाख्रा थुन्ने, यहीँ नै हो। हामी पकाएर खाने बस्ने यहीँ नै हो हजुर।
अलिअलि यस्तै माटाबाट अलिअलि झिकियो, त्यही 5-7 बोरा जति झिकियो, यस्तै माटै भएको, त्यही पनि खाना हुने खाले त छैन।
अलिअलि त हामीले झिकियो हजुर, त्यो ढाँटेर कुरो किन हो र।
पर्यटकीय नगरी पहाडकी रानीका नामले परिचित बन्दीपुर बजारसँगै जोडिएर बसेको यो बस्ती अहिले भूकम्पले घरहरू भत्किँदा उराठ लाग्दो बनेको छ। चुनावका बेला विभिन्न राजनैतिक दलका नेता तथा कार्यकर्ता आफ्नो पक्षमा मतदान गर्न भन्दै घरघरै आउने गरे पनि अहिले परेको पीडामा कोही फर्केर नआएको पीडितहरूको गुनासो छ। पीडितहरूले ओत लाग्ने बासको माग गरेपछि स्थानीय सङ्घ संस्थाले अस्थायी टहरो निर्माणको तयारी गरेका छन्।
भूकम्पमा नै म यहीँ थिएँ र त्यस अवस्थाको दर्दनीय स्थिति देखेपछि चाहिँ एउटा अस्थायी भए भने पनि आश्रयको सेल्टरको आवश्यकता छ भनेर यो सुरु गरेर यहाँ हामीले चाहिँ सुरुमा 80वटा यस्तो घरहरू, सेल्टर्सहरू, यसलाई चाहिँ इन्जिनियरिङ क्याम्पसले आश्रय नाम दिइदिएको छ, त्यो बनाउने निधो गऱ्यौँ।
संस्थाले नगरपालिकासँग परामर्श गरी पीडितको इच्छा अनुसार 80वटा अस्थायी टहरो निर्माण गर्ने तयारी गरे पनि सहयोग गर्नेहरू थपिएपछि थप टहरा निर्माण गर्ने तयारी भएको छ। संस्थाले पाटन क्याम्पसका इन्जिनियरहरूको सुझाव अनुसार बन्दीपुरको देप्चे, दुर्गुम र गैरी गाउँका 17 जना युवालाई आवश्यक तालिम दिएर सुरक्षित अस्थायी टहरो निर्माण गर्ने जनाएको छ। सरकारले नहेरे पनि स्थानीय सङ्घ संस्थाले आफ्नो पीडामा मलम लगाउन गरेको प्रयासलाई पीडितहरूले प्रशंसा गरेका छन्।
उहाँले चाहिँ यो टिनहरू दिनुभयो के अरे, अनि हामीले बनाइयो भनौँ न। यहाँ उहाँले नै ल्याइदिनु भयो इन्जिनियरहरू, सिकलाई गरे हाम्रो गाउँको केटाहरूले, अनि केटाहरूले हाम्रो गाउँकै केटाहरूले बनाउनु चाहिँ।
टहरो निर्माणका लागि लगानी गरिदिने मनकारी मान्छे पाए पनि काम गर्ने मान्छे नपाउँदा भने यहाँका पीडितहरू थप समस्यामा परेका छन्। सगरमाथा टेलिभिजनका लागि नारायण खड्काको रिपोर्ट।